बिहान अभिवादन, जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरले आज पनि हामीलाई यो नयाँ वर्षको नयाँ पहिलो हप्तामा सबै मण्डली परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। हामी परमेश्वरको वचन हेर्नेछौँ अनि हामीले केही समयदेखि एज्राको पुस्तकबाट सिरिजमा वचन हेर्दै थियौँ अनि त्यसपछि क्रिसमस आउन लागेछ अनि क्रिसमसपछि नयाँ वर्ष आउन लागेछ अनि गर्दै गर्दै जाँदाखेरि हामी बिचमा केही समय ग्याप राखेका छौँ। हामी थकाइ विश्राम गर्दै अनि हामी सिजनल वचनमा छौँ। अनि आज यो वर्षको पहिलो हप्ता भएको कारणले गर्दा मैले आज फेरि यो वर्षको लागि आशिषको वचन बाँड्नलाई तपाईहरुको बीचमा लिएर आएको छु। हामी वचन सँगै पल्टाउनेछौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 देखि 6 पदसम्म। 오늘 하나님 말씀 시편 1장 1절부터 6절까지 같이 보겠습니다. भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 6 पदसम्म हामी सँगै यसलाई वाचन गर्नेछौँ। तपाईँ आफ्नो बाइबलमा पल्टाउन सक्नुहुन्छ, नत्र म पढ्नेछु, तपाईँ ध्यान दिएर सुन्नुहोला। वचनमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि एकअर्कालाई हामी नयाँ वर्ष यो पहिलो हप्तामा हामी आशिष बोलाउन परमेश्वरले तपाईँलाई यो वर्षभरि आशिष दिनुभएको होस्। परमेश्वरले तपाईँलाई यो वर्षभरि आशिष दिनुभएको होस्। 하나님께서 이 올해 한 해 하나님께서 당신을 축복하시기를 원합니다. परमेश्वरले तपाईँको जीवनमा यो वर्षभरि नै आशिष दिनुभएको होस्। हामी वर्षको सुरुमा छौँ अनि आजबाट सुरु गरेर यो वर्षभरि नै परमेश्वरको आशिष तपाईँहरू मेरो जीवनमा प्रशस्त गरी परमेश्वरले खन्याउनु भएको होस्। अनि परमेश्वरको जोस, परमेश्वरको आत्माको जोस हाम्रो हृदयमा मर्नलाई, सेलाउनलाई परमेश्वरले नदिनु भएको होस्, तर अझ बल्दो र जल्दो बनाउनु भएको होस्। आमेन। अनि आज हाम्रो वर्सिप लिडर रातभरि कम्पनीमा काम गरेर 8 बजे काम सकेर अनि सिधै स्ट्रेट टु the pulpit. अनि त्यो चाहिँ परमेश्वरको सेवा गर्ने हृदय हो, हैन? अनि 2019 चाहिँ हाम्रो त्यो हृदय सबै विश्वासीमा त्यो किसिमको सेवाको हृदय, परमेश्वरमा समर्पणको हृदय परमेश्वरले दिनुभएको होस्। आमेन। अनि आज वचनको शीर्षक मैले राखेको छु, यो वर्ष हाम्रो अगाडि राखिएका खुल्ला दुई बाटाहरू। तपाईँ ब्रोसरमा पनि हेर्न सक्नुहुन्छ, यो वर्ष हाम्रो अघि दुई खुल्ला बाटोहरू भने परमेश्वरले हाम्रो अगाडि यो वर्ष पनि हामी वर्षको सुरु गरेका छौँ, पहिलो हप्तामा हामी छौँ। अब यो हप्ता सकेपछि 51वटा अरू हप्ता हामीले बिताउनुपर्छ। 365 दिनमा आज छैटौँ दिन हो, अब 359 दिन यो वर्ष हाम्रो बाँकी हुन्छ। अनि आज जसै हामी यो वर्षको सुरु गर्दैछौँ नि, परमेश्वरले तपाईँ र मेरो अगाडि, संसारले पनि हामीलाई यो अगाडि, हामीलाई परमेश्वरले यो वर्ष पनि हाम्रो अगाडि हामीलाई प्रतिज्ञाहरू दिनुभएको छ। परमेश्वरले आशिषको प्रतिज्ञा हामीलाई दिनुभएको छ। अनि संसारले हामीलाई फेरि विभिन्न किसिमका अफरहरू, विभिन्न किसिमका ती हैन बोलावटहरू हामीलाई प्रशस्त गरी रङ्गी चङ्गी गरी दिएका छन्। अनि आजको वचन खण्ड हामी हेर्दछौँ भने यो भजन एकले चाहिँ भजन सङ्ग्रहको सिङ्गो पुस्तकलाई परिचय दिने काम गर्दछ। यो चाहिँ परिचयात्मक पुस्तक हो। अनि यो भजनमा हामी दुई किसिमका भिन्न मानिसहरूको बारेमा पढ्न पाउँदछौँ। अनि पहिलो मानिस चाहिँ त्यो हो जो परमेश्वरमाथि भरोसा राख्छ, परमेश्वरको मार्गमा चल्दछ, परमेश्वरको वचनलाई प्रेम गर्दछ, वचनको तृष्णा गर्दछ, अनि ती चाहिँ परमेश्वरको जनहरूसँगको सङ्गत र सङ्गति रुचाउँछन् र खोजी गर्दछन्। अनि ती चाहिँ धार्मिक मानिस हुन्, ती चाहिँ धार्मिकताको तृष्णा गर्ने मानिसहरू हुन्। अनि संसारका मार्गहरू छोडेर परमेश्वरको धार्मिकताका मार्गहरूमा हिँड्न खुसी हुने र रमाउने मानिसहरू चाहिँ पहिलो वर्गका मानिसहरू हुन्। अनि मेरो प्रार्थना अनि मेरो विश्वास अनि मेरो आशा यो कि तपाईँ र म चाहिँ यो पहिलो वर्गको मान्छे बन्न सकौँ। आमेन। अनि दोस्रो वर्गको अर्को मान्छे, त्यो चाहिँ परमेश्वरहीन मानिस, परमेश्वरविहीन मानिस, जसले संसारका मार्ग र सल्लाहहरूको प्रतिनिधित्व गर्दछ, त्यसलाई परमेश्वरका वचन र मार्गसँग कुनै सरोकारै छैन। अनि हामी यहाँ हेऱ्यौँ भने दुई किसिमका मानिस, परमेश्वरका मानिसलाई परमेश्वरले चिन्नुहुन्छ अनि आशिष दिनुहुन्छ। आमेन। परमेश्वरका मानिस जो हुन् त्यसलाई तिनीहरूलाई परमेश्वर चिन्नुहुन्छ, आशिष दिनुहुन्छ। तर परमेश्वर विहीन मानिस जो हुन् तिनीहरूको चाहिँ परमेश्वरको राज्यमा कुनै हिस्सा नै हुँदैन, कुनै हिस्सा नै हुँदैन। सरस्वती हामीले हेर्दाखेरि सरल भाषा भन्नुपर्दा संसारमा दुई किसिमका मानिस हुन्छ, एउटा विश्वासी वर्ग, एउटा अविश्वासी वर्ग। एउटा परमेश्वरको आदर गर्ने वर्ग, एउटा परमेश्वरसँग कुनै सरोकार नराखिकन मनपरीको आफ्नो खुसीको जीवन जिउने वर्ग। तर आज वचनमा मैले तपाईँ र हाम्रो बीचमा वचनको गहिराईमा गएर केही बाँड्न खोजेका कुराहरू चाहिँ अविश्वासी र संसारको मानिसको कुरा होइन, तर मण्डलीभित्र विश्वासीभित्र पनि दुई किसिमका मानिसहरूको विषयमा आज मैले केही आशिषहरू, केही चेतावनीहरू, केही सान्त्वनाहरू, केही धम्की त भनि नहालौँ होइन, प्रभुबाट चेतावनीका कुराहरू पनि यहाँहरूको बीचमा बाँड्न चाहन्छु। दुई किसिमका विश्वासीहरूको कुरा मैले यहाँ केही पोइन्टहरू बनाएको छु। अनि जब तपाईँ सुन्नुहुन्छ ठ्याक्कै त्यसको मिल्यो भनेर चाहिँ यो वचन सुन्दै गर्दा, यो कुरा सुन्दै गर्दाखेरि त्यो चाहिँ ठ्याक्कै यस्तो छ भनेर हामी अर्कालाई पोइन्ट गर्ने कुरा भन्दा पनि म कुन वर्गमा पर्दछु। आज यो दुईटा मैले फरक फरक विश्वासी पनि फरक फरक दुईटा क्याटेगोरीको विश्वासीको म कुरा गर्दैछु आज। अनि हामी एकचोटि राम्रोसँग सुनौँ अनि हामी आफैलाई जाँचौँ म कुन वर्गमा छु। यदि परमेश्वरले चाहनुभएको लाइनमा म छैन भने हामी आउनु पर्यो, हैन? यदि त्यहीँ छु भने प्रार्थनामा हामी त्यसलाई पक्रिरहेर त्यसमा स्थिर भएर अगाडि बढ्नलाई प्रभुले हामीलाई सहायता गर्नुभएको छ। एउटा रहेछ साँच्चैको समर्पित विश्वासी अनि अर्को चाहिँ नामधारी विश्वासी। विश्वासी मात्रै भन्ने तर समर्पित विश्वासी होइन। एउटा साँच्चैको समर्पित विश्वासी अनि अर्को चाहिँ नामधारी विश्वासी। अनि अर्को चाहिँ एउटा आज्ञाकारी विश्वासी हुँदो रहेछ, एउटा अनाज्ञाकारी विश्वासी। एउटा नम्र विश्वासी हुँदो रहेछ, अर्को चाहिँ घमण्डी विश्वासी। एउटा वचन पढ्ने विश्वासी हुँदो रहेछ, एउटा वचन नपढ्ने विश्वासी। एउटा सङ्गति जाने विश्वासी अनि अर्को सङ्गति नजाने विश्वासी। एउटा चाहिँ जीवन पूर्ण रूपले परिवर्तन भएको विश्वासी अनि अर्को चाहिँ परिवर्तन नभएको विश्वासी। एउटा प्रार्थना गर्ने विश्वासी अनि प्रार्थना नगर्ने विश्वासी। वचनको समयमा आँखा खुला राखेर ध्यान दिएर वचन सुन्ने विश्वासी अनि वचनको समयमा आँखा बन्द गरेर टाउको मात्रै हलाउने विश्वासी। सेवा गर्न रुचाउने विश्वासी अनि सेवा लिन रुचाउने विश्वासी। सुसमाचार सुनाउने विश्वासी अनि सुसमाचार नसुनाउने विश्वासी। म परमेश्वरको हुँ भन्ने कुरामा गर्व गर्ने विश्वासी अनि म इसाई हुँ भन्दा लाज मान्ने, शर्माउने अनि लुकी लुकी हिँड्ने विश्वासी। एउटा आत्मिक विश्वासी, एउटा सांसारिक विश्वासी। परमेश्वरको प्रतिज्ञामा विश्वास र भरोसा गर्ने विश्वासी अनि प्रतिज्ञामाथि शङ्का गर्ने विश्वासी। मण्डली जानलाई हतार गरेर तयारी गर्ने विश्वासी अनि अर्को चाहिँ मण्डलीबाट निस्किन हतार गर्ने विश्वासी, हैन? कति बेला निस्केर जाउँ। मण्डलीमा एकअर्काको आदर गर्ने विश्वासी अनि एकअर्काको बदख्वाई र कुरा काट्ने विश्वासी। परमेश्वरलाई दिने विश्वासी अनि परमेश्वरलाई नदिने विश्वासी। मण्डलीलाई प्रेम गर्ने विश्वासी अनि मण्डलीलाई प्रेम नगर्ने विश्वासी।
स्वर्गको आशा भएको विश्वासी अनि स्वर्गको आशा नभएको विश्वासी, अल्छे विश्वासी, मेहनत र जेहेन्दार विश्वासी धेरै छन्, तर मैले चाहिँ केही मात्रै लिएर आएको। अनि तपाईँ कता पर्नुभयो मलाई थाहा छैन, तपाईँ जान्नुहुन्छ। अनि मैले अगाडि भनेको चाहिँ परमेश्वरले साह्रै रुचाउने विश्वासी, अघिल्लो चाहिँ परमेश्वरले साह्रै रुचाउने विश्वासी हो, पछिल्लो चाहिँ परिवर्तन हुनुपर्ने वर्गको विश्वासी। तपाईँ अघिल्लोमा पर्नुभएको पछिल्लोमा मलाई थाहा छ है। यस्ता धेरै भिन्नताहरू हामी पाउन सक्छौँ। अनि यस्ता दुई प्रकारको मानिसको भिन्नता चाहिँ हामी उद्धारको इतिहासदेखि पाउँछौँ र यो पछि अनन्ततासम्म पनि कायम रहन्छ। आदमको समयदेखि लिएर प्रभु येशू ख्रीष्टको समय अनि ईसाई मण्डली इतिहास अनि तपाईँ र मेरो जीवनमा आज पनि हामी यो कुराहरू विद्यमान पाउँदछौँ भने यो भिन्नता चाहिँ भोलि गएर अनन्ततासम्म पनि यसले हामीलाई लिएर जान सक्छ। म केही पुराना उदाहरणहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। हाबिल जस्तो इमान्दार आराधना गर्ने व्यक्ति अनि परमेश्वरमा अस्वीकार हुने बलिदान चढाएर साँचो बलि चढाएकोमा डाहा गर्ने र आफ्नै भाइलाई हत्या गर्ने कैन जस्तो विश्वासी। एउटा हाबिल जस्तो जो चाहिँ परमेश्वरमा ग्रहणयोग्य भेटी लिएर आउँछ, ग्रहणयोग्य आराधना गर्दछ, त्यस्तो विश्वासी भने अर्को चाहिँ आफू पनि ग्रहणयोग्य आराधना नचढाउने अनि जसले परमेश्वरमा ग्रहणयोग्य आराधना चलाउँछ त्यसलाई चाहिँ डाहा गरेर हत्या गर्ने स्वभावको विश्वासी। परमेश्वरको प्रतिज्ञामा स्थिर रहेर पर्खने अब्राहमको जस्तो विश्वास भएको एउटा विश्वासी हुन्छ। अर्को चाहिँ आत्मिकी आशिष भन्दा पनि आँखाले देखेको तत्कालको रमझमको पछि लागेर सदोम र गोमोरातिर लागेको लोत जस्तो प्रकारको विश्वास है। अनि अर्को चाहिँ परमेश्वरको आशिषको निम्ति अति तृष्णा गर्ने र त्यसको निम्ति लागि पर्ने याकुब जस्तो विश्वासी। अनि अर्को चाहिँ एक छाक भोजनको निम्ति परमेश्वरबाट पाएको अपार र अनन्तको त्यो महिमामय आशिषलाई लत्याउने एसाव जस्तो विश्वासी। दाउद जस्तो परमेश्वरको अभिषेकको आदर गर्ने र परमेश्वरको हृदयको व्यक्ति अनि परमेश्वरको अभिषेकलाई लत्याएर परमेश्वर र उहाँका अगमवक्ताहरूको अवहेलना गर्ने र परमेश्वरको अभिषिक्तको हत्या गर्न पनि खोज्ने साउल जस्तो विश्वासी। अयुब जस्तो दुःख र कष्टमा स्थिर विश्वासमा स्थिर रहने विश्वासी। अनि अर्को चाहिँ अलिकति कष्ट पर्यो भने परमेश्वरलाई सराप अनि मर भनेर सुझाव दिने अयुबको श्रीमती जस्तो श्रीमती विश्वासी। अधर्मीलाई जीवन दिन क्रुसमा बलिदान हुनुहुने प्रभु येशू जस्तो त्यागी विश्वासी। भने अर्को चाहिँ आफ्नो प्रभु र जीवनदातालाई 30वटा चाँदीको सिक्काको लोभमा परेर बेचेर धोका दिने यहूदा इस्करियोत जस्तो विश्वासी। आज पनि प्रभुको सेवाको निम्ति सबै कुराहरू त्यागेर परमेश्वरको सेवकाई गर्ने विश्वासी अनि प्रभु येशूको नाउँमा आफ्नो पेट भर्नलाई सेवा खाई गर्ने विश्वासी। यस्तै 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 घोच्न पनि सक्छ, पोल्न पनि सक्छ, बिझ्न पनि सक्छ। तर यी सबै कुराहरूबाट आज तपाईँ र मैले यो नयाँ वर्षको पहिलो हप्तामा हाम्रो अगाडि अब हामी कुन बाटो हिँड्ने भनेर रोज्नलाई दोबाटोमा हामी उभिएको अवस्थामा हो भने हामीले परमेश्वरको मार्ग रोज्नुपर्छ। आजको वचन खण्डलाई हामी हेऱ्यौँ भनेदेखि यहाँ दुई किसिमका बाटाहरू अथवा दुई किसिमका मार्गहरू हामी स्पष्ट देख्दछौँ। एउटा चाहिँ धार्मिकताको मार्ग छ, अर्को पापको मार्ग छ। एउटा विश्वासको मार्ग छ, एउटा अविश्वासको मार्ग छ। एउटा आज्ञाकारिताको मार्ग छ, अर्को अनाज्ञाकारिताको मार्ग छ। एउटा ज्योतिको मार्ग छ, एउटा अन्धकारको मार्ग छ। एउटा जीवनको मार्ग छ, एउटा मृत्युको मार्ग छ, अनि एउटा स्वर्गको मार्ग छ, एउटा नरकको मार्ग छ। धेरै मार्गहरू छन्, तर यी सबै कुरालाई हामी हेऱ्यौँ भने दुईटा फरक बाटोहरू हामी पाउँदछौँ। उज्यालो छ, अँध्यारो छ, दिन छ, रात छ, जीवन छ, मृत्यु छ, जन्म छ, मरण छ। अनि कि त हामी परमेश्वरको पक्षमा छौँ कि त हामी परमेश्वरको विपक्षमा छौँ। एउटा मानिसलाई सोधिएछ अरे, तपाईँ स्वर्ग जान चाहनुहुन्छ कि नरक जान चाहनुहुन्छ? अनि त्यो मान्छेले उत्तर दिने एक दिन एकछिन चुप लागेर बसेछ र नि एकदम गम्भीर भएर आँखा चिम्लेर सोचेर बसेछ र नि उत्तर दिनुहोस्, तपाईँ स्वर्ग जाने कि नरक जाने? ए बाबु, त्यो दो बाटोमा बसेर व्यापार गर्यो भनेदेखि राम्रो हुन्छ होला, मलाई दो बाटोमा बस्न दिनुहोस्। ऊ चाहिँ व्यापारी मान्छे रहेछ र ऊ चाहिँ त्यही यदि स्वर्ग जाने र नरक जाने त्यहाँबाट छुट्टिने त्यो चोक छ भनेदेखि त त्यो दो बाटोमा मैले दोकान राखेँ भनेदेखि स्वर्ग जाने पनि त्यही बाटो जान्छ, नरक जाने त्यही बाटो जान्छ, अनि सबैजना त्यो चोक त त्यहाँबाट छुट्टिने ठाउँसम्म त सबै त्यहीँ आउँछन्, अनि बिचमा मेरो व्यापार साह्रै राम्रो छ, मलाई चोकमा त्यही दो बाटोमा बस्न दिनुहोस्। तर परमेश्वरले हामीलाई कहिले पनि दो बाटोमा बस्नलाई बोलाउनु भएको छ। हामी कि त परमेश्वरको मार्गमा छौँ कि त दुष्टको मार्गमा छौँ। हामी कि परमेश्वरको पक्षमा छौँ कि त परमेश्वरको विपक्षमा छौँ। कहिले पनि हामी आदि आदि भन्ने कुरा चाहिँ परमेश्वरको यो विश्वासको जीवनमा चाहिँ अलिअलि आदि आदि भन्ने कुरा चाहिँ कहिले पनि नहुँदो रहेछ। कि त पक्षमा कि विपक्षमा, कि त उहाँसँग कि त उहाँभन्दा, कि त उहाँभित्र कि उहाँभन्दा बाहिर, यो कुराहरू हुँदो रहेछ। अब यो वर्ष एएमआई मण्डलीले 2019 को भिजन परमेश्वरबाट पाएको छ। अनि यो भिजन चाहिँ परमेश्वरको मण्डलीलाई अगुवाहरूले घोषणा गरिदिनु। हामीले भिजन कास्ट गरेका छौँ, भिजन चाहिँ फालेका छौँ, हैन? हामीले सबैको बीचमा खुलस्त यो भिजनलाई, दर्शनलाई अनि हाम्रो प्रार्थनालाई राखेका छौँ। अनि हामीले लगातार गर्दै आएको प्रार्थना 2019 को यो परमेश्वरले हामीलाई 2019मा एएमआईको नयाँ आराधना भवन अथवा मण्डली भवन हामीलाई जुटाउनुहुनेछ। आमेन। अनि 100 जना विश्वासीको संख्या 2019मा पुग्नेछ। अनि हाम्रो क्वायर झुन्डले, हाम्रो क्वायर टिमले, एएमआई क्वायरले चाहिँ ठाउँ ठाउँमा वर्सिप टुर गर्नेछ। यो हामीले देखेको दर्शन हो अनि हामीले मण्डलीमा यो दर्शन फालेका छौँ। परमेश्वरले इजरायलीहरूलाई कनान देश दिने प्रतिज्ञा गर्नुभयो। अनि मोशाले त्यो कुरा बारम्बार इजरायलीहरूलाई घोषणा गरेका थिए, सुनाएका थिए। इजरायलीहरूलाई पनि त्यो कुरा थाहा थियो कि परमेश्वरले कनान देश चाहिँ हामीलाई दिनुहुन्छ। अनि मोशाले 12 कुलका 12 जना प्रतिनिधिहरूलाई बोलाएर त्यो देशको भेद दिनलाई परमेश्वरले हामीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देश कस्तो रहेछ, हामी कसरी जानुपर्छ, त्यहाँ गएर केही कुरा लिएर हामीलाई उत्साहको निम्ति, सारा इजरायली समुदायलाई उत्साहको निम्ति केही खबर लिएर आऊ भनेर 12 जना पठाएका थिए। अनि 12 जना मध्ये 10 जना फर्केर आए। उनीहरूले के भन्यो भने यो कुरा हुन्न, यो कुरा बिल्कुल हुन्न, किनभने त्यहाँका मानिस यत्रा ठुला ठुला रहेछन् कि हामी त तिनीहरूको अगाडि फट्याङ्ग्रा जस्ता, तिनीहरूको अगाडि हामी त फट्याङ्ग्रा जस्ता मात्रै हौँ, तिनीहरूले हामीलाई काचा कुचुक पारेर सिद्ध्याइदिन्छन्। त्यसकारण यो कनानमा जाने कुरा नगरौँ, हामी यतै बसेर जे जे मिल्छ पकाउँ खाउँ, यतै रमाउँ, यतै मरौँ, हामी कनानमा नजाउँ भनेर 10 जनाले भने। अनि तिनीहरूले चाहिँ बाँकी सारा इजरायलको समुदायलाई हतोत्साहित पार्ने काम गरे। तर त्यो बीचमा दुईजना व्यक्ति थिए। को को हुन्? एउटा यहोशू, एउटा कालेब। यहोशू र कालेब तिनीहरूले चाहिँ के भने भने, हो त्यहाँका मानिस एकदमै ठुला रहेछन्, त्यहाँका मान्छेहरू एकदमै भयङ्कर डरलाग्दा रहेछन्, तर हामीले त्यहाँ देखेको परमेश्वरले भन्नुभयो अनुसार त्यो दुध र मह बग्ने देश हो रहेछ। अनि त्यहाँको फल तिनीहरूले चाहिँ त्यो एउटा डन्डामा बाँधेर त्यहाँको अङ्गुर चाहिँ तिनीहरूले हातमा यसरी झुन्ड्याएर, अहिले त हामी अङ्गुर यस्तो प्लास्टिकमा होइन यसरी हल्लाउँदै ल्याउँछौँ, तर तिनीहरूले कनानको अङ्गुर लिएर आएको दुईजनाले काँधमा बाँधेर यस्तो लोल लगाएर चाहिँ दुईजनाले एक झुप्पा अङ्गुर चाहिँ काँधमा बोकेर लिएर आएका थिए।
त्यस्तो अङ्गुर फल्ने ठाउँ है। अनि त्यो चाहिँ के थियो भने उनीहरूले ल्याएको त्यो फल चाहिँ के थियो भने, हेर त्यो देश यस्तो आशिषको देश हो, त्यहाँको फल यस्तो छ, अनि त्यहाँ अरू बाँकी कुराहरू कस्तो होला? परमेश्वरले हामीलाई सानोतिनो कुरा दिनुभएको छैन। त्यसकारण हो ती मानिसहरू ठुला छन्, तर परमेश्वरले हामीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कारण अनि परमेश्वर हाम्रो साथमा हुनुभएको कारण हामी त्यो लिन सक्छौँ। परमेश्वरको प्रतिज्ञा हामी प्राप्त गर्न सक्छौँ, जाउँ भनेर उनीहरूले भने। आमेन। अब यहाँ के छ भने परमेश्वरको प्रतिज्ञा हामीले पाएका छौँ भने आज तपाईँ र हाम्रो बिचमा यदि 12 जनाको जस्तो हामीले जब त्यो भेद लिनलाई परमेश्वरले 2019 मा हामीलाई दिनुभएको मिसन, हामीलाई दिनुभएको भिजन पुरा हुन्छ कि हुँदैन ल भेद लिनु भनेर यदि हामीले तपाईँलाई छोड्ने हो भने तपाईँ 10 जना जस्तो जवाफ ल्याउनुहुन्छ अथवा यहोशू र कालेब जस्तो जवाफ ल्याउनुहुन्छ। आज परमेश्वरले हाम्रा हृदयमा वचन र प्रतिज्ञा दिनुभएको छ अनि हाम्रा हृदयमा उहाँको आत्माले काम गर्नुहुन्छ भने हामी चाहिँ यो 2019 को हाम्रो मिसन चाहिँ साधारण कुरा चाहिँ छैन, सजिलो कुरा चाहिँ छैन। तर यदि परमेश्वरले हाम्रो हृदयमा काम गर्नुभयो र परमेश्वरले एएमआईमा आफ्नो प्रतिज्ञालाई पक्रने विश्वास दिनुभयो भने यो कुरा असम्भव पनि छैन। आमेन। असम्भव कुरा पनि छैन, किनभने परमेश्वरले हरेक काम उहाँका मानिसहरूद्वारा गर्नुहुन्छ। परमेश्वरले मिराकल्स पनि, अचम्मका कामहरू पनि त्यसै गर्नुहुन्न, तर उहाँका मानिसहरूलाई चलाएर तिनै मानिसहरूद्वारा परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। अनि एएमआई मण्डलीमा परमेश्वरले आफ्नो महान काम गर्नुहुन्छ भने त्यसको लागि परमेश्वर तपाईँ र मलाई चलाउनुहुन्छ। आमेन। अनि परमेश्वरको प्रतिज्ञालाई पक्रने अनि परमेश्वरको त्यो प्रतिज्ञामा विश्वास गरेर अगाडि बढ्ने चाहिँ तपाईँ र म हुनु पर्यो। आमेन। प्रभु येशूले 5000लाई खुवाउनु भएको समय हामीलाई याद छैन, त्यो एउटा ठुलो मिराकल्स हामी मान्दछौँ। अनि तर जब येशूले ती मानिसहरूलाई खुवाउने कुरा गर्दै हुनुहुन्थ्यो, उहाँका चेलाहरूले पनि यो कुरा विश्वास गरेन। अनि प्रभुलाई भने, प्रभु यो कुरो यो उजाड स्थानमा, यो ठाउँमा, यो हैन निर्जन यो ठाउँमा कहाँबाट खाना ल्याउने, कहाँबाट रोटी ल्याउने, कहाँबाट खुवाउने, यत्रो मानिसहरूलाई खुरुक्क यी मान्छेलाई पठाइदिनुहोस्, आफ्नो आफ्नो किनुन् खाउँ, हैन, हामी पनि हाइसन्चो ढुक्कसँग बसौँ, हाम्रो लागि त केही व्यवस्था होला, तर यिनीहरूलाई पठाइदिउँ भन्ने कुरा गरे। तर सबैजनाले हुँदैन भनेर असम्भव मानेको समयमा एउटा ठिटो त्यहाँ थियो। त्यसले सायद आमाले तँलाई भोक लाग्यो भने खानु भनेर आमाले त्यसलाई पोको पारेर दिनुभएको थियो होला। उसको आमाले पोको पारेर दिएको रोटी र माछा उसले लुकाएर राखेको थियो। अनि त्यो एउटा ठिटो, ती सबै प्रभुसँग हिँड्ने, प्रभुसँग बस्ने खाने ती सबै चेलाहरूले यो कुरा हुँदैन, असम्भव छ भनेको बेलामा उसले प्रभुको हृदयलाई बुझ्यो। अनि त्यो ठिटाले के गर्यो भने, यो रोटी र यो माछा मैले प्रभुको हातमा दिएँ भने, आज मैले यो रोटी र माछा खाएँ भने म एक्लै अगाउँछु, मेरो लागि यो प्रशस्त छ। तर उसले यो दर्शन देख्यो, उसले एउटा विश्वासमा येशूमा यो आशा गर्यो कि मैले यो रोटी र माछा प्रभुको हातमा दिएँ भने मेरो उसको त सारा सम्पूर्ण भोजन थियो नि त्यो। तर त्यो ठिटोले के गर्यो भने, मैले यो चाहिँ प्रभुको हातमा दिएँ भने प्रभुको हातबाट त्यो आयो भने मलाई पनि प्रशस्तै हुन्छ र यी सबै मानिसलाई पुग्ने गरी प्रभुले खुवाउन सक्नुहुन्छ भन्ने कुरा त्यो ठिटोले देख्यो र उसले आफूसँग भएको कुरा ल्याएर प्रभुको हातमा अर्पण गर्यो। आमेन। आज तपाईँ र मेरो जीवनमा, आज एएमआई मण्डलीमा त्यो एउटा ठिटो जस्तो विश्वास र त्यो ठिटो जस्तो दर्शन देख्ने मानिस चाहिँ आज एएमआईलाई चाहिएको छ। आमेन। अनि किनभने हामीसँग जे छ त्यो सबै हाम्रो लागि हामीले थुपारेको कुरा हो। हामीले गरेको परिश्रम, हामीले गरेको सबै कमाई, हामीसँग भएको धन, हामीसँग भएको यी सबै हैन जीवन, जे कुरा हामीसँग छ सबै हाम्रो हो। तर जब हामी यो कुराहरू हाम्रो लागि प्रशस्त हामीसँग छ, जे हामीसँग छ हाम्रो लागि चाहिँ एकदमै प्रशस्त हामीलाई पुग्ने कुरा हामीसँग छ। तर जब हामी यो विश्वासमा, यो जवान ठिटाको जस्तो विश्वासमा यो प्रभुको हातमा मैले दिएँ भने, यदि मैले मात्रै राखेँ यो मलाई प्रशस्त हुन्छ, मलाई पुग्छ, तर मैले प्रभुको हातमा यो दिएँ र प्रभुले यसबाट चलाउनु भयो भने यो मलाई पनि प्रशस्त र अरू सबैलाई पनि पुग्ने गरी यो हुनेछ भन्ने विश्वासमा प्रभुलाई त्यो ठिटो जस्तो गरेर दिने जवान चाहिँ आज एएमआई मण्डलीमा प्रभुले खडा गर्नु परेको छ। आमेन। अनि आज तपाईँ र मेरो हृदय चाहिँ त्यो जवान, त्यो एउटा ठिटोको हृदय भयो भने एएमआई मण्डलीले यो काम निश्चित गर्न सक्छ। आमेन, निश्चित गर्न सक्छ। परमेश्वरको प्रेम चाहिँ अनकन्डिसनल हो है। परमेश्वरको प्रेम चाहिँ आकाशबाट झर्ने झरी जस्तो, हामी जुन ठाउँमा भए पनि भिज्छौँ, हामीले त्यसको लागि केही गर्नु पर्दैन। आकाशबाट झरेको झरीले भिज्नको लागि हामी चाहिँ यहाँ भए पनि भिज्छौँ, त्यहाँ भए पनि भिज्छौँ, तर बाहिर हुनु पर्यो है। खुल्ला ठाउँमा भयौँ भने, हामी चौरमा छौँ भने, सडकमा छौँ भने, हामी जुनसुकै ठाउँमा भएको मानिस पनि आकाशबाट झरेको झरीले भिज्दछ। त्यो चाहिँ के भने परमेश्वरको प्रेम हो। सबै मानिसलाई बिना शर्त बिना स्वार्थ परमेश्वरले प्रेम गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको प्रेमको कुरा हो। तर परमेश्वरको प्रतिज्ञा चाहिँ सबै मानिसलाई त्यसै आउने कुरा होइन। प्रतिज्ञा चाहिँ शर्तमा हुन्छ, प्रतिज्ञा चाहिँ कन्डिसनमा हुन्छ। अनि प्रतिज्ञा चाहिँ के भने परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको छ भने त्यो प्रतिज्ञा चाहिँ हामी सङ्घर्ष गर्दै हामी विश्वासलाई त्यो के अरे परमेश्वरको प्रतिज्ञालाई पक्रेर विश्वासको साथ लडाइँ लडेर त्यसलाई चाहिँ दाबी गरेर लिने कुरा। यो चाहिँ के हो भने तिर्खा लागेको बेलामा खोलामा गएर पानी पिउने कुरा। खोलाको पानी बगेको छ तर तिर्खा लागेको छ भने त्यहाँ गएर हामीले पानी आफैले त्यहाँ पुगेर पानी पिउनुपर्छ। यो चाहिँ प्रतिज्ञा हो। आशिष चाहिँ आकाशबाट झरेको वर्षा जस्तो, हामी जहाँ भए पनि हामी भिज्न सक्छौँ। तर प्रतिज्ञा चाहिँ के हो भने पानी पिउने जस्तो कुरा हो। पानी छ, मेरै अगाडि छ, मसँगै छ, होइन, मसँगै छ पानी, प्यास लाग्यो, बोल्दै जाँदा प्यास लाग्यो, पानी छ, खोल्नु पर्यो, पिउनु पर्यो, अनि बल्ल मात्रै यसले मेरो घाँटीलाई काम गर्यो। आमेन। प्रतिज्ञा चाहिँ त्यो हो। जब परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, प्रतिज्ञा चाहिँ जहिले पनि शर्तमा हुन्छ नि। परमेश्वरले कनान, इजरायलीहरूलाई कनान दिने प्रतिज्ञा गर्नुभयो, तर तिनीहरूले कनान चाहिँ लडाइँ गरेर दाबी गरेर परमेश्वरले प्रतिज्ञा गरेर दिनुभएको कुरा चाहिँ दाबी गरेर उनीहरूले लडाइँ गरेर लिएको कुरा। आज 2019 मा परमेश्वरले मलाई दिनुभएको यो एउटा यदि दर्शन हो अनि परमेश्वरको प्रतिज्ञा हो भने, यदि प्रतिज्ञा हो भने प्रतिज्ञालाई पक्रेर विश्वासमा तपाईँ र म लडाइँ, विश्वासको लडाइँमा अगाडि बढ्नै पर्छ, अगाडि बढ्नै पर्छ। यदि तपाईँ र मैले मुठी खोलेनौँ भने, यदि तपाईँ र मैले मुठी खोलेनौँ भने एमआईको मण्डली भवनको कुरा सम्भव हुँदैन। त्यो चाहिँ के भने प्रतिज्ञालाई पक्रिएर अनि एक्सनमा हामी विश्वासको काममा चाहिँ हामी साँच्चै अघि बढ्नुपर्छ। मुठी खोल्नुपर्छ, हृदय खोल्नुपर्छ, मुठी खोल्नुपर्छ, अनि मात्रै परमेश्वरले यो काम हाम्रो जीवनबाट गर्नुहुन्छ। अनि अर्को कुरा, हामी 100 जना विश्वासीको कुरा गर्दैछौँ। तपाईँले आफ्नो आफ्नो कम्पनीमा यदि आफूसँग रहेको साथीलाई प्रभुको बारेमा सुसमाचार सुनाउनु भएन भने, तपाईँले आफूले चिनेको इष्टमित्रलाई, आफन्तलाई येशूको बारेमा सुनाउनु भएन भने 100 जना होइन, हामीसँग भएका 60 पनि घटेर 50 हुन सक्छ। तर तपाईँ र मैले त्यो विश्वासमा प्रभुले दिनुभएको दर्शन र प्रतिज्ञालाई पक्रेर येशूको नाउँमा विश्वास गर्ने मानिसहरू बढ्नुपर्छ भने हामी सुसमाचार सुनाउने काममा हामी जुट्नुपर्छ। हामीले तपाईँले सुसमाचार सुनाएर ल्याउनु भयो भने मात्रै 60बाट 61 हुने हो, 61बाट 62 हुने हो, अनि त्यसपछि 99 पछि 100 पुग्ने हो। आमेन, नत्र पुग्दैन। अनि यसको लागि चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको छ, दर्शन दिनुभएको छ, अनि एक्सनमा तपाईँ र म त्यसमा अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा, हामी क्वायर टुरको कुरा गर्दैछौँ, क्वायरको वर्सिप टुरको कुरा गर्दैछौँ। प्रियहरू, तपाईँ र म गफ गरेर यो काम हुँदैन। परमेश्वरको राज्य चाहिँ यो ओठबाट योबाट चलाएर वचन कुराले मात्रै हुँदैन। परमेश्वरको राज्य चाहिँ उहाँको शक्तिमा काममा हुनुपर्छ। आमेन।
काममा हुनुपर्छ। अनि त्यसको लागि यदि साँच्चै एमआईको क्वायरले वर्सिप टुर गर्ने हो भनेदेखि तपाईँले त्यति समय, त्यति प्रार्थना अनि समय चाहिँ यसको लागि तपाईँलाई दिनु पर्यो, अनि मात्रै हुन्छ, त्यति मात्रै हुन्छ, नत्र हुन्न। हामी त्यसमा चाहिँ प्रतिज्ञामा हामी दाबी गरेर प्रार्थनासहित हामीले समय दिनु पर्यो। हामीले हाम्रो भएको परमेश्वरबाट आएको वरदान त्यसमा लगानी गर्नु पर्यो। अनि यो भजनको अर्को कुरा के पनि भने परमेश्वरको दुईटा मार्ग, एउटा साँचो आनन्दको कुरा गरेको छ अनि एउटा चाहिँ अन्तिममा त्यो एउटा झुटो आनन्द जसले अन्तिममा लगेर मिजरी अथवा साह्रो कष्टमा अन्त्य गर्ने कुराहरू हामी पाउँदछौँ। एउटा आनन्दको मार्ग, एउटा चाहिँ विलापको अथवा विनाशको मार्गको कुरा गर्दछ। जब यहाँ आनन्दको कुरा आउँदछ, आनन्द चाहिँ अङ्ग्रेजीमा जोय हो, JOY, तिनटा अल्फाबेट मिलेर यो आनन्द भन्ने कुरा भन्दछ। अनि जेले चाहिँ जिजस हुँदो रहेछ, अनि ओले चाहिँ अदर्सको कुरा गर्दो रहेछ, अनि वाइले चाहिँ यु भन्छ। पहिलो नम्बरमा तपाईँले येशूलाई प्राथमिकता दिनु पर्यो, दोस्रो नम्बरमा अरूलाई, अनि तेस्रो नम्बरमा आफूलाई राख्नुभयो। साँच्चै यो वचनमा मात्रै न, बोलीमा मात्रै न, हाम्रा जीवनमा येशू पहिलो स्थानमा, हाम्रो छिमेकी, इष्टमित्र, हाम्रो अरू मानिसहरू चाहिँ दोस्रो वर्गमा र हामी आफूलाई तेस्रो वर्गमा राख्छौँ साँच्चै भने परमेश्वरले भन्नुभएको साँचो आनन्द चाहिँ हाम्रो जीवनमा हामीले महसुस गर्न सक्छौँ। आमेन। तर दुःखको कुरो के छ भने हामीसँग जे यो के अरे JOY तिनटा अल्फाबेट भए पनि आज हामीले यसलाई मिलाएर राखेनौँ भनेदेखि आज तपाईँ र मेरो जीवनमा चाहिँ यो बिग्रिएर के भएको छ भने YOJ भएको छ। YOJ ले के प्रोनाउन्स के हुन्छ त्यसको? योज हुँदो रहेछ है, योज मिनिङ त्यसको केही पनि हुँदैन। अनि यो चाहिँ के भनेदेखि यु पहिले म हैन, आफैलाई पहिलो, अनि अरूलाई साथी इष्टमित्रलाई दोस्रो, अनि सबै त्योबाट बाँकी रह्यो भने तेस्रोमा चाहिँ अन्तिममा चाहिँ येशूलाई समय दिने। आज अविश्वासीको म कुरा गर्दै छुइनँ, मण्डलीभित्र तपाईँ र मेरो म कुरा गर्दैछु। आज तपाईँ र मेरो जीवनमा चाहिँ यो JOY तिनटा अल्फाबेट चाहिँ हामीले भद्रगोल पारेर जहाँ पाए त्यहाँ राख्यौँ, अनि हामी यो तिनटा अक्षर हामीसँग भएको कारणले अनि हामी जोय चाहिँ खोज्दछौँ। तर जोय पाउनको लागि, साँचो आनन्दको लागि यो तिनटा अक्षरलाई त्यही सिरियली हामीले मिलाएर राखेनौँ भनेदेखि कहिल्यै पनि जोय हुन्न। तर आज हामीले चाहिँ अक्षर चाहिँ तिनटा हामीसँग छ, अनि हामी भन्छौँ तिनटा अक्षर छ तर पजल मिलेको छैन। तपाईँ मेरो आज विश्वासी जीवनमा पजल नमिलेको, यी तिनटा अक्षरको पजल नमिलेको कारणले साँचो परमेश्वरले प्रतिज्ञा गर्नुको आनन्द चाहिँ तपाईँले मैले बुझ्न सकेका छैनौँ। अनि अर्को एउटा पजल बिग्रिएको कुरा छ। परमेश्वरले हामीलाई जीवनमा, हाम्रो जीवनमा तिनवटा एउटा सिस्टममा हामीलाई दिनुभएको छ। अनि त्यो चाहिँ के हो भनेदेखि एउटा परमेश्वर, मानिस अनि धन, तिनवटा कुराहरू छ। परमेश्वर चाहिँ हामीलाई आदर गर्न, परमेश्वरको आदर गर्न। एउटा मानिस साँच्चै आशिषको जीवन जिउने हो भनेदेखि त्यो कस्तो हुनु पर्यो भने विशेष गरी विश्वासीको जीवन हामी साँच्चै आशिषको जीवन जिउने मानिस हो भने परमेश्वर चाहिँ आदरको योग्य, परमेश्वरलाई चाहिँ आदर गर्ने हामी हुनु पर्यो। मानिस चाहिँ प्रेम गर्ने कुरा हो, चाहे त्यो जस्तो सुकै होस्, मानिस चाहिँ प्रेम गर्ने मात्रै हो। त्यसमाथि मान्छेमाथि आशा राख्यो, मान्छेमाथि भरोसा पर्यो भने त्यो मान्छे चाहिँ भद्रगोल हुन्छ। मान्छे आशा गर्ने प्राणी होइन, मान्छे पूर्ण भरोसा गर्ने प्राणी होइन, मान्छे विश्वास गर्ने प्राणी होइन, मान्छे चाहिँ प्रेम गर्ने प्राणी हो। प्रेमभन्दा बाहेक मानिसलाई केही पनि गर्नु हुँदैन, बुझ्नुभयो? अनि आदर र भय चाहिँ परमेश्वरको मान्नुपर्छ। अनि पैसा र धनको कुरा छन्। धन चाहिँ के हो भनेदेखि कमाउने, प्रयोग गर्ने भएर परमेश्वर दिनुभयो। कमाउने पैसा धन चाहिँ कमाएर प्रयोग गर्नको लागि दिएको। तर आज विश्वासी, अब यो संसारको मान्छेले त कसो गर्छन्, परमेश्वरलाई अब गिल्लै गर्छन् त सकिहाल्यो होइन। तर विश्वासी जीवन मण्डलीभित्र पनि यसको ब्यालेन्स पजल बिग्रिएको छ। आज के भएको छ भनेदेखि मानिसले धन चाहिँ प्रेम गर्ने कुरा, धन र दौलत चाहिँ प्रेम गर्ने कुरा पनि, मानिस चाहिँ डर मान्ने कुरा अथवा भय। मान्छे आज हामी विश्वासी के भने मान्छेको भय, मान्छेले के भन्ला, कसो गर्ला, देख्ला, के गर्ला, मान्छेको डर। वचनले भन्छ मान्छेको डर चाहिँ पास हो, त्यसले मृत्युमा पुर्याउँछ है। मान्छेको डर चाहिँ पास हो, त्यसले मृत्युमा पुर्याउँछ। अनि अर्को कुरो परमेश्वर चाहिँ प्रयोग गर्ने कुरा।
परमेश्वरले हामीलाई भन्नुभयो कि परमेश्वरको आदर गर्ने, हैन, परमेश्वरको डर मान्ने, आदर गर्ने, अनि मानिसलाई प्रेम गर्ने र धन रुपियाँ पैसालाई चाहिँ प्रयोग गर्ने भनेर परमेश्वर दिनुभयो। यदि तपाईँ मेरो जीवनमा, विश्वासी जीवनमा त्यो ब्यालेन्स मिल्छ भने हामी कहिल्यै पनि आशिष बिन, हाम्रो जीवनमा आशिषको खडेरी कहिल्यै पनि पर्दैन। I guarantee, म तपाईँलाई निश्चित किटान गरेर भन्न सक्छु, यदि तपाईँ र मेरो विश्वासको जीवन यो ब्यालेन्समा चल्छ भने परमेश्वरलाई आदर गर्ने, मानिसलाई प्रेम गर्ने अनि धन र धनमाथि चाहिँ शासन गरेर धनलाई चलाउने व्यक्ति तपाईँ बन्नुहुन्छ भने तपाईँको जीवन कहिले पनि मिजरीमा हुन्न, तपाईँ सधैँ विजयको विश्वासको जीवन जिउन सक्नुहुन्छ। आमेन। तर आज तपाईँ र मेरो जीवनमा के भएछ भनेदेखि हामी धनलाई चाहिँ माया गर्ने अनि मानिसको चाहिँ डर र भय मान्ने अनि परमेश्वर चाहिँ हामीलाई चाहिएको बेलामा प्रयोग गर्ने साधन भयो। परमेश्वर चाहिँ हामीलाई प्रयोग गर्ने, चलाउने नाम मात्रै आज भने विश्वासी हाम्रो जीवन आशिष नहुनु, हाम्रो विश्वासको जीवनमा चाउरी परेर अनि सबै के अरे पुरै कागती निचरे जस्तो होइन, कसले कसले त्यो चुसेर सबै रस फाले जस्तो, छोक्रा जस्तो अनुहार लिएर हामी हिँड्नुको कारण के हो भनेदेखि हाम्रो जीवनको ब्यालेन्स बिग्रेको छ। We need to come back to the balance. परमेश्वरले राखिदिनु भएको त्यो सिस्टममा चाहिँ तपाईँ र म फर्किनुपर्छ। 2019मा हामी साँच्चै साँच्चै बाँकी 51 हप्ता आशिषमा जिउने अनि हामी अन्तिम हप्तामा चाहिँ परमेश्वरको आशिषको बढाइ गर्ने र घोषणा गर्ने भने आजबाट तपाईँ र मैले परमेश्वरको जोईको निम्ति JOY तिनवटा अल्फाबेटको पजल हामीले मिलाउनै पर्छ, मिलाउनै पर्छ। अनि यो तिनवटा कुरा परमेश्वर, मानिस र धनको बिचको ब्यालेन्स पनि तपाईँ र मैले मिलाउनै पर्छ। यदि यो कुरा हामीले ब्यालेन्समा ल्याएनौँ भनेदेखि हाम्रो जीवन चाहिँ कहिल्यै पनि आनन्दको महसुस गर्ने, आनन्दमा जिउने जीवन बन्न सक्दैन। अनि आज तपाईँ र मेरो अगाडि राखिदिएका दुईटा बाटा यिनै हुन्, ब्यालेन्सको जीवन कि भद्रगोलको जीवन, परमेश्वरले दिनुभएको सिस्टममा चल्ने जीवन कि मेरो सिस्टममा चल्ने जीवन। खुल्ला छोडिएका दुईटा बाटा छन्। अनि आज परमेश्वर हामीलाई उहाँको मार्गमा बोलाउनुहुन्छ। प्रिय, 2019मा प्रभुले दिनुभएको मिसन साँच्चै पुरा गर्ने हो भने तपाईँ र म साँच्चै प्रतिज्ञामाथि विश्वास गरेर, प्रतिज्ञालाई पक्रेर अनि त्यो सङ्घर्ष विश्वासको लडाइँ हामीले लड्नुपर्छ प्रिय। अनि विश्वासको लडाइँ चाहिँ एक्ला एक्लै गएर लड्ने होइन, ओए 1 to 1 come come 1 to 1 होइन, होइन, go and fight in group. हामी सँगै मिलिटरी हो, मिलिटरी। हामी चाहिँ आत्मिकी सेना हो। अनि सेना चाहिँ एक्लै गएर लडाइँ लड्दैन, सेना चाहिँ सँगै गएर लडाइँ लड्दछ। आमेन, सँगै गएर लडाइँ लड्दछ। अनि एमआई मण्डली हामी यो प्रतिज्ञालाई पक्रिने, यो प्रतिज्ञालाई लिने हो भने हामी सँगै सँगै जानुपर्छ। अनि तल हामी हेर्दछौँ भनेदेखि तपाईँलाई भन्नुपर्ने कुरा त आज मेरो कति थियो, कति हेर्नुहोस् है, कति थियो कति। अब तल भनेको चाहिँ अनि विश्वासीहरू हिँड्न नहुने, गर्न नहुने सङ्गत, हिँड्न नहुने बाटाहरू बताइएको छ है। विश्वासीको पहिचान चाहिँ त्यो कहाँ जाँदैन, कोसँग बस्दैन, कोसँग हिँड्दैन, कोसँग सल्लाह गर्दैन भन्ने कुराबाट उसको पहिचान हुन्छ। तपाईँहरूमा जीवनमा यस्तो निर्णय गर्नुपर्ने बेला आयो, सबै कुरा चाहिँ पास्टरलाई सोध्ने अनि आफूले केही कुरा डिसिजन गर्नु पऱ्यो भने खुसुक्क गएर अविश्वासीसँग खुसुक्क गएर सोध्ने, पास्टरलाई भन्नु हुँदैन, थाहा पायो भनेदेखि गाली गर्छ, पास्टरले गाली गर्छ भन्ने तपाईँलाई लाग्यो भने त्यो तपाईँले सही सल्लाह लिँदै हुनुहुन्न भन्ने कुरा हो। जुन कुरा पास्टरलाई सुनायो भनेदेखि गाली गर्छ भनेर तपाईँ डराएर अरूसँग मात्रै खुसुखुसु कानेखुसी गर्नुहुन्छ नि, त्यसैले यो बताउँछ कि तपाईँ सही कुरा गर्नु हुँदै छैन। सहमत हुनुहुन्छ मसँग? त्यो हो के कुरा? त्यति बेलै तपाईँ त्यो सल्लाह छोडिहाल्नुपर्छ। पास्टरले थाहा पायो भने गाली गर्ने जस्तो कुरा बुझ्नुभयो भने त्यो सल्लाह नमान्नुहोस्, त्यो बाटो हिँड्दै नहिँड्नुहोस्। अनि अर्को कुरा भन्छ, परमेश्वरको वचनमा मनन गर्ने कुरा गरिएको छ दिनरात। जब हामी परमेश्वरको वचन हेर्दछौँ, परमेश्वरको वचन पढ्दाखेरि हाम्रो जीवनमा यो प्रश्न, यो हामी वचन पढ्दै जाँदा यो प्रश्न आउनुपर्छ, आज यो पदले, आज यो वचनले मेरो यो परिस्थितिसँग परमेश्वर यो वचनद्वारा के बोल्दै हुनुहुन्छ?
अथवा यो वचनखण्ड पढ्दै जाँदाखेरि परमेश्वरले आज मलाई कुन पाप देखाउँदै हुनुहुन्छ जुन कुरा मैले त्याग्नुपर्छ, मैले पश्चाताप गर्नुपर्ने कुरा परमेश्वर मलाई के देखाउँदै हुनुहुन्छ, अथवा आज परमेश्वर यो वचनद्वारा मलाई कुन प्रतिज्ञा दिँदै हुनुहुन्छ जुन म दाबी गरेर त्यो प्रतिज्ञालाई पक्रिन सकौँ, अनि यो वचनद्वारा आज परमेश्वर मैले पालन गर्नुपर्ने के कुरा मलाई आज्ञा गर्दै हुनुहुन्छ। वचनमा हामीले हेर्ने कुरा त्यो हो। अनि त्यो वचनमा मनन गर्ने र त्यो वचनमा हिँड्ने मानिस चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हो। त्यो कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यस भनेको त्यसको जीवनमा कहिले दुःख कष्ट आउँदैन भनेको होइन, दुःख कष्ट सबै कुराहरूमाथि त्यो विजय हुन्छ। विजयको जीवन भनेको त्यो, कष्ट दुःख कहिल्यै नआउने भनेको होइन, तर त्यसमाथि विजय हुने कुरा भनेको त्यो चाहिँ। तर अधर्मी, परमेश्वरको आदर नगरेर मनपरी जीवन जिउने मानिस चाहिँ अहिले हेर्दाखेरि हाई हाई सफल भए जस्तो के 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 भए जस्तो होइन देखिन्छ, तर अन्तिममा त्यो भुसको थुप्रो एकचोटि हावा लाग्यो भने गर्दाखेरि उडेर जान्छ, सकिन्छ। तर भुसमुनि लुकेर बसेका पोटिला दानाहरू चाहिँ भुस उडेपछि बल्ल देखा पर्छ। हाम्रो माथि भलै भुस जतिसुकै थुप्रियोस्, भुसको डाहा नगर, तर दाना पोटिलो भुस उडेपछि हामी देखिन्छ। आमेन। अनि यो मार्ग जीवनको मार्ग, आशिषको मार्ग, प्रतिज्ञालाई पक्राउने मार्ग रोज्ने एमआई मण्डली हामी 2019 बन्न सकौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष गर्नुभएको होस्। हामी अब प्रभु भोजमा हामी जानेछौँ। हामीले समय पनि पहिलो हप्तामै धेरै धेरै समय हामीले लिँदैछौँ। हामी प्रभु भोजमा जानेछौँ। अनि जसै हामी प्रभु भोज लिनेछौँ, यो वर्षको पहिलो प्रभु भोजमा हामी टेबलमा जाँदै गर्दा हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु मलाई हिँड्नुपर्ने मार्गमा हिँड्नलाई सहायता गर्नुहोस्। मेरो अगाडि राखिदिएका दुईटा खुल्ला बाटोमा ती मार्गहरू मैले उभिनुपर्ने बाटोमा मलाई उभिन सहायता गर्नुहोस्।